नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। भूकम्पको जगजगी उस्तै छ जाजरकोटमा। बाँच्नेहरूका आँखा ओभाएका छैनन्, रुवाई थामिएको छैन। सुरक्षित भनेकै घरभित्र ज्यान गुमाउनेले त संसारबाट विदा भए, बाँच्नेलाई झन ठूलो कठिनाई भोग्न बाध्य हुनु पर्यो। तर सरकारी तथा गैर सरकारी निकायहरू राहतको मलहम लगाउन सक्रिय छन्। सरकार उद्धार, उपचार र राहत सहितका कार्यक्रमलाई तीव्रता दिएको छ। एक वर्षभित्रै पुनर्निर्माणको सबै कामहरू सम्पन्न गर्ने अठोट सार्वजनिक गरेको छ। आजको समाचारमा शोकमग्न कर्णालीमा सरकारको योजना र भूकम्प प्रभावित क्षेत्रको पछिल्लो अवस्थासहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोटलाई भूकम्पको आधार मानेर पुनः निर्माण गर्ने सरकारको निर्णय। प्रति मृतक 2 लाख रुपैयाँका दरले परिवारलाई राहत उपलब्ध गराइने। भूकम्पमा ज्यान गुमाउनेको संख्या 157 पुग्यो। 200 बढी मानिसहरू घाइते। पराकम्पनको त्रासले भूकम्प पीडितहरू रातभर जाग्राम। भूकम्पमा परी ज्यान गुमाउनेहरूको स्मृतिमा कर्णाली प्रदेशमा आज शोक विदा। प्रभावित क्षेत्रको अध्ययन र पीडितहरूलाई राहत वितरण जारी। इजरायल गाजा युद्ध अन्त्यका लागि अनुरोध गर्न अमेरिकाको अस्वीकार। युद्ध रोके हमास पुनः सङ्गठित हुने विदेश मन्त्री एन्टोनीको प्रतिक्रिया। र विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटमा फाइनलमा नेपाल सुपर ओभरमा पराजित। टी20 विश्वकप छनौटको उपाधि ओमानलाई। समाचार अब विस्तारमा। सरकारले जाजरकोटलाई भूकम्पको आधार मानेर पुनः निर्माण कार्य अघि बढाउने भएको छ। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले एकीकृत कार्ययोजना बनाई पुनर्निर्माणको काम अघि बढाउने निर्णय गरेको सञ्चार मन्त्री तथा सरकारको प्रवक्ता रहनुभएकी रेखा शर्माले जानकारी दिनुभयो।
सरकारले जाजरकोट क्षेत्रमा भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य एक वर्षभित्र सक्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषदको बैठकले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने बताउनुभयो। साथै सरकारले खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने र भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको छ। सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट व्यवस्थापन मिलाउने भएको छ। सरकारले मृतक परिवारलाई तत्काल 2 लाख रुपैयाँको दरले राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ। यस्तै भूकम्प पश्चात खोज, उद्धार, राहत र घाइतेहरूको उपचारलाई जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी त्यसलाई निरन्तरता दिन आग्रह गर्ने, प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्न अपिल गर्ने, भूकम्पबाट क्षति भएका सडक र सञ्चार लगायतका संरचना तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने निर्णय गरेको छ। जीविकाको स्रोत संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाना खाजा खर्च उपलब्ध गराउने निर्णय भएको छ। भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहरा निर्माण गर्ने, भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने, सावधानीका निमित्त भूगोलको अध्ययनको आधारमा आगामी दिनमा बस्ती निर्माण गर्ने व्यवस्था मिलाउने र विपद प्रभावितहरूका लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरूको पूर्व तयारी स्वरूप मौजदात राख्ने निर्णय भएको सरकारका प्रवक्ता शर्माले जानकारी गराउनुभयो।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 11 जिल्लाहरू प्रभावित भएका छन्। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु भएको छ। 11 जिल्लाहरू जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला र प्युठान भूकम्पबाट प्रभावित बनेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार केन्द्रबिन्दु जाजरकोटमा मात्रै 105 र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। आज 12 बजेसम्मको अवस्था अनुसार भूकम्पमा परी 256 जना घाइते भएका छन्। भूकम्पले 932 घरमा पूर्ण क्षति र 2838वटा घरमा आंशिक क्षति भएको छ। जाजरकोटमा मात्रै 112 जना घाइते, 905वटा घरमा पूर्ण क्षति र 2685 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा भने 52 जनाको मृत्यु, 132 जना घाइते भएका छन्।
रुकुम पूर्वमा 19वटा घरमा आंशिक क्षति भएको छ। सल्यानमा भने 2 जना घाइते भएका छन् भने 25वटा घरमा पूर्ण क्षति र 97वटा घरमा आंशिक क्षति भएको छ। मन्त्रालयका अनुसार रोल्पामा 1 जना, दैलेखमा 3 जना, बैतडीमा 3 जना र जुम्लामा 3 जना घाइते भएका छन्। नवलपरासी, पूर्व दैलेख, दाङ र प्युठानमा क्रमशः 1 1, 1 1, 6 र 29वटा घरहरूमा आंशिक क्षति पुगेको छ। दैलेख र बैतडीमा भने एक एकवटा घरमा पूर्ण क्षति भएको छ। भूकम्प प्रभावित जिल्लामा नेपाल प्रहरीका 874 जना, सशस्त्रका 485 जना र सेनाका 202 जना परिचालित गरिएको छ। भूकम्प पीडितहरू पटक पटक भूकम्पको पराकम्पनको त्रासले रातभर खुला चौरमा जागराम बसेका छन्। जाजरकोट र रुकुम पश्चिम जिल्लाका प्रभावित क्षेत्रका विभिन्न स्थानमा खुला चौरमा रातभर जागराम बसेका हुन्।
जाजरकोट खलङ्गाका खम्बजङ शाह भूकम्पले घर भत्काएपछि रातभर खुल्ला चौरमा बस्नु भएको छ। पटक पटकका पराकम्पनले उहाँ घर परिवारसहित रातभर चौरमा परिवारसहित बस्नु भएको हो। भूकम्पका कारण उहाँ जस्तै धेरै पीडितहरू खुल्ला चौरमा रात बिताएका छन्। जाजरकोटको भेरी नगरपालिका, नलगाड नगरपालिका, बारकोट गाउँपालिका, कुसे गाउँपालिका लगायतमा पीडितहरू रातभर खुल्ला चौरमा बस्न बाध्य छन्। भूकम्पले बस्ने घर भत्काएपछि अहिले जाजरकोटमा कति परिवार घरबारविहीन भएका छन् भन्ने यकिन भएको छैन। शनिबार रातिदेखि नै उद्धार कार्यमा सुरक्षा निकायसँगै स्थानीय जुटेका थिए। पीडितहरूले तत्काल बस्न र खानाको लागि उचित व्यवस्था हुनुपर्ने बताएका छन्।
र त्यो दैवी कुरा थियो, त्यो पर्यो, कसैलाई दोष दिनु छैन। तर जुन अहिले यो यसरी चाहिँ भएपछि त्यसको चाहिँ हटाउनलाई अर्को व्यवस्था हामीलाई चाहिँ टेन्टको मेन कुरा यहाँ टेन्टको व्यवस्था भइदिएको भए अब कति मान्छेहरू रोगी हुने थिए, हुन्छन् होला। अब कतिलाई चाहिँ मतलब निमोनिया हुन्छ होला, कतिलाई के हुन्छ होला, बाध्य भएर हामीहरू आज यसरी खुला चौरमा सुतिरहेका छौँ। यो एक किसिमले चाहिँ आज खुला चौरमा सुतेको यो म गभर्मेन्टलाई पनि अलिकति च्यालेन्ज जस्तो मलाई दिन मन लाग्यो कि, किनभने एउटा गाँस बास कपास भनेर भन्ने अब जब चाहिँ दुई चार रात अब एक हप्ताको लागि पनि एउटा टेन्ट पालको व्यवस्था गर्दैन भने यसमा प्रश्न चिन्ह आउँछ होला।
भूकम्पबाट प्रभावित भएर कोही रातभर बाहिरै जाग्राम बसिरहेका छन् भने कोही चौरमा तथा सडकमा खुल्ला आकाशमा रात बिताइरहँदा पनि सरकारले वास्ता नगरेको पीडितको दुखेसो छ। अहिले पीडित नागरिकका लागि नजिकको सरकार स्थानीय तहले आवश्यक प्रबन्ध मिलाए पनि पर्याप्त छैन।
यो नै गइसक्यो हाम्रो अब ब्ल्याङ्केटहरू। अब यो त केन्द्र सरकारले दिँदैन नि त, यो त सङ्घ सरकारले, प्रदेश सरकारले यो कुरा उहाँले चाहिँ एउटा प्याकेटमा चाहिँ पैसा पठाइदिने हो। उहाँले पैसा मन्त्री परिषदले बोल्नु पनि भएको छ। हिजो नै हामीले चाहिँ जस्तै मोस्ट एफेक्टेड एरिया जस्तै वडा नम्बर 3, वडा नम्बर 1, वडा नम्बर 4 का वडाहरूलाई हिजो रातभरिमै उहाँहरूकै अध्यक्षतामा, उहाँहरूकै नेतृत्वमा त्यो परिचालन भएर धेरै पुर्याउन सकियो। रातभरिमा धेरै कोही छुट्न पनि सक्नुहुन्छ।
भूकम्प पीडितहरूको लागि राहत सामग्री उचित व्यवस्थापनका लागि प्रदेश सरकार, रेडक्रस लगायत विभिन्न निकाय जाजरकोट र रुकुम पश्चिम आउने क्रम जारी छ। हिजो राति अबेरसम्म उद्धारको काम भएकाले आजबाटै प्रारम्भिक द्रुत लेखाजोखा गरी पीडित र क्षतिको विवरण सङ्कलन हुनेछ। रुद्र सुवेदी र मानबहादुर ओली, नेपाल टेलिभिजन, जाजरकोट, खलङ्गा।
भूकम्प पीडितको लागि सरकारी तथा गैर सरकारी निकायले उद्धार, उपचार र राहत वितरणका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। यस्तो विपदमा सबै प्रभावितहरूलाई समेट्ने गरी कसरी राहतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
भूकम्प प्रभावितहरूको पहिचान गरेर उनीहरूलाई के को आवश्यकता छ भने पहिला त घाँस बाँस कपासको आवश्यकता छ, त्यो व्यवस्थापनका साथै पुनर्स्थापनाको लागि पनि एकदम आवश्यक छ। उनीहरू अहिले त एकदम चोटपटक कसरी सन्चो हुने मात्रै छ, भोलि गएर उनीहरू कहाँ बस्ने के खाने त्यो समस्या छ। अनि कति परिवारले सदस्य गुमाउनु भएको छ, उहाँलाई धेरै समस्या छ। त्यसको लागि साइकोसोसियल काउन्सिलको पनि एकदम आवश्यकता छ।
सरकारले योगदान प्रणाली मार्फत छिटोभन्दा छिटो अहिले धेरैका ठुलो मानवीय क्षति भएको छ, तत्पश्चात त्यो भौतिक ठुलो जुन भौतिक पूर्वाधारको ठुलो क्षति भएको छ, यसमा यी पीडितहरूले तत्काल छिटोभन्दा छिटो उहाँले राहतको महसुस हुने गरी यो पुनर्निर्माणको काममा सरकारले एकद्वार प्रणाली मार्फत छिटोभन्दा छिटो गर्दा वास्तविक पीडितहरूले आफूले न्याय पाएको महसुस हुन्छ।
केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार नै लागेर जति सक्दो छिटो उहाँहरूलाई राहत उपलब्ध गराउनुपर्छ। किन भन्दाखेरि यदि राहत समयमै उपलब्ध गराइएन भने त्यो राहतको केही औचित्य हुँदैन।
पहिला अहिले चाहिँ स्थानीय जुन सरकारहरू छन्, स्थानीय सरकारलाई चाहिँ केन्द्र सरकारले, प्रदेश सरकारले उहाँहरूलाई चाहिँ बढीभन्दा बढी अधिकार दिएर जुन यो खालको राहत सङ्कलन, राहत वितरण कामहरू भइरहेको छ, यिनीहरूलाई पनि एकदम एकद्वार प्रणालीभन्दा पनि कम्तीमा राहत विपद त्यो समिति मार्फत, स्थानीय सरकार मार्फत र अझ भन्नुपर्दाखेरि वडा सरकार मार्फत छिटोभन्दा छिटो चाहिँ गर्नुपर्छ लाग्छ राहत वितरण काम।
पुनर्स्थापना जमिनको चाहिँ भविष्य कस्तो छ, जमिनको भविष्य हेरेर सरकारले चाहिँ उहाँहरूलाई बासको व्यवस्थापन गर्नुपर्छ। पहिलो कुरा हाम्रो माटो नै गतिलो छैन, दह्रो छैन भने हाम्रो बनाएका घरहरू, संरचनाहरू कतिपय पहिरोले लगेको छ, कति यो भूकम्पमा हरेक खालका जमिनहरू भाँसिएर गएको छ होइन, सुक्खा पहिरोले लगिरहेको छ। त्योभन्दा हाम्रो चाहिँ जमिनको व्यवस्थापन पहिला हुनुपर्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले आज शोक बिदा दिएको छ। कर्णाली सरकारको मन्त्रिपरिषद बैठकले भूकम्पमा परी ज्यान गुमाउनेहरूको शोकमा आज बिदा दिएको हो। बैठकले भूकम्प पीडितलाई राहत वितरण तथा पुनर्स्थापना कार्यलाई एकद्वार प्रणाली मार्फत अघि बढाउने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीले बताउनुभयो। उहाँले प्रदेश विपद व्यवस्थापन कोषमा तत्काल 10 करोड रुपैयाँ जम्मा गर्ने निर्णय समेत भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राकृतिक विपद दुर्घटना बीमाबाट भूकम्पमा परी मृत्यु भएका आफन्तहरूलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय भएको छ। प्रदेश सरकारले भूकम्पबाट अति प्रभावित पालिकाहरूलाई तत्काल खर्च गर्ने गरी बढीमा 25 लाख उपलब्ध गराएको छ। यस्तै भूकम्प पीडितका लागि भारत सरकारले पहिलो चरणको राहत सहयोग गरेको छ। भारतीय वायुसेनाले नेपालगञ्ज विमानस्थलमा ल्याइ पुर्याइएको 10 करोड भारतीय रुपैयाँ बराबरको राहत सामग्री नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई हस्तान्तरण गरिएको छ। राहत सामग्रीमा त्रिपाल, कम्बल, औषधि तथा स्वास्थ्य सामग्रीहरू रहेका छन्। भारतीय राजदूतावासले भोलि पनि राहत सामग्री उपलब्ध गराउने जानकारी दिएको छ। संघीय सरकारसँगै कर्णाली प्रदेश सरकार भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा राहत तथा उद्धारमा जुटेको छ। प्रदेश सरकारले भूकम्प प्रभावितहरूको व्यवस्थापनका लागि संघीय सरकारसँगको समन्वय तथा सहकार्यमा घाइतेहरूको उपचार, खोजी कार्यसँगै राहत वितरणमा जुटेको हो।
शुक्रबार राति गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा धेरै धनजनको क्षति भएसँगै सरकार तथा विभिन्न एजेन्सीहरू उद्धार, उपचार तथा राहत कार्यमा जुटेका छन्। कर्णाली प्रदेश सरकारले उद्धार राहतसँगै स्थल र हवाई मार्ग मार्फत खाद्यान्न, लत्ता कपडा, औषधिजन्य वस्तुहरू पठाउने कार्यलाई तीव्रता दिएको कर्णाली प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसी बताउनुहुन्छ।
बिहानैदेखि हवाई उद्धारका कार्यक्रमहरू पनि हामीले सँगसँगै अगाडि बढायौँ। दुईवटा हेलिकप्टर मार्फत, त्यसै गरी चाहिँ नेपाली सेनाको स्काई ट्रक मार्फत ती कामहरू भइरहेको छ र एम्बुलेन्स मार्फत पनि बिरामीहरू नेपालगञ्ज र सुर्खेतमा हामीले ल्याउने काम गरेका छौँ। अब उद्धारमा चाहिँ उद्धारको लागि दक्ष जनशक्ति चाहिँ खास गरी चाहिँ के भन्दाखेरि तालिम प्राप्त उद्धारकर्मीहरू पनि त्यसतर्फ गइसकेका छन्।
सुर्खेत जिल्लाले समेत भूकम्प प्रभावित क्षेत्रमा राहत उद्धार सामग्रीसँगै केही जनशक्ति समेत परिचालन गरेको सुर्खेतका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद सापकोटाको भनाइ छ।
जाजरकोट र रुकुममा खाद्यान्न सप्लाई गर्न फुड आइटम र नन फुड आइटम सप्लाईको लागि नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बलको टिम चाहिँ ढुवानीको लागि यहाँ तयारी अवस्थामा छ र हामी तत्काल सुरक्षा समितिको बैठकमा बसेर यसलाई कसरी खाद्यान्न सप्लाई कसरी गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ निर्णय गरेका छौँ।
जाजरकोट र रुकुम पश्चिममा धेरै मानिसहरू हताहत हुनुका साथै ठूलो धनजनको क्षति भएकाले उद्धार राहतसँगै सरकारले पुनर्स्थापनाका लागि समेत बेलैमा सोच्नुपर्ने जाजरकोटका भूकम्प पीडित तेज विक्रम शाहको सुझाव छ।
र सरकारले तत्काल रासन र त्यहाँ बस्ने बासको लागि चाहिँ तुरन्त यसको लागि पहल गर्नुपर्छ र धेरै मान्छेहरूले आफ्नो परिवारहरू गुमाइसकेका छन्, सम्पत्ति पनि सबै धेरै नष्ट भइसकेका छ, भवन बस्ने घरहरू छैनन्, खुल्ला आकाशमा बस्नु परेको छ।
सङ्घीय सरकारसँगै कर्णाली प्रदेश सरकार, स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरू भूकम्प प्रभावित क्षेत्रमा उद्धार राहतसँगै स्थायी व्यवस्थापनमा जुटेका छन्। समयमै राहत उद्धार तथा खोजी कार्यसँगै पुनर्स्थापना गर्न सकियो भने प्रभावितहरूको पीडा केही हदसम्म कम हुने देखिन्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको थप अध्ययन एवं अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्रको टोली जाजरकोट पुगेको छ। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी सहितको टोली अनुसन्धान गर्न जाजरकोट पुगेको हो। टोलीले भूकम्पका बारेमा समग्र अध्ययन तथा अनुसन्धान गर्ने खानी तथा भूकम्प विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर अधिकारीले जाजरकोट भूकम्प बझाङ भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय नेपालका पश्चिम क्षेत्र भएर भूकम्प गइरहेको उल्लेख गर्नुभयो। भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा लगातार प्रकम्प गइरहेको छ। शुक्रबार रातिको भूकम्पपछि अहिलेसम्म 211 भन्दा धेरै पटक पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यो अवधिमा 4 रेक्टर स्केल माथिका पराकम्प 6 पटकसम्म गएका छन्। अझै पराकम्प आउने सम्भावना रहेकाले सतर्कता रहन प्रभावित क्षेत्रका नागरिकहरूलाई केन्द्रले आग्रह गरेको छ। दाङमा राजमार्ग केन्द्रित सहरलाई सरसफाईयुक्त बनाउन थालिएको छ। जस अन्तर्गत नियमित सरसफाई अभियान चलाइएको छ। स्थानीय सरकारको अगुवाईमा नागरिक सुरक्षाकर्मी लगायत सङ्घ संस्थाको सहभागितामा सरसफाई अभियान थालिएको हो।
दाङ जिल्लाभित्र पर्ने पूर्व पश्चिम राजमार्गले छोएको सहरलाई सरसफाईयुक्त बनाउन थालिएको छ। पूर्वमा भालुबाङ लमही हुँदै अमिल्यासम्मको सहर क्षेत्रलाई सरसफाईयुक्त राख्ने अभियान थालिएको हो। लमही नगरपालिका क्षेत्रभित्र पर्ने बजार क्षेत्रलाई सफा राख्न नियमित सरसफाई गर्न थालिएको छ। लमही नगरपालिकाको अगुवाईमा बजार क्षेत्रलाई सफा राख्न अभियान चलाइएको हो।
बजार कसरी सफा गर्ने, बाहिरबाट पनि आउने मान्छे राम्रो होस् भनेर आकर्षित होस् र यहाँको जनतामा स्वास्थ्य सम्बन्धी कुराकानी जाओस्।
सफाई आफैबाट सुरु गरौँ, आफैबाट सुरु गर्न सक्यौँ भने बल्ल स्वस्थ लमही हामीले बनाउन सक्छौँ।
राजमार्ग केन्द्रित बजारमा सङ्कलन गरिएको फोहोर मध्ये 90% फोहोर सुर्ती र गुटखाजन्य पदार्थको प्लास्टिक भेटिएको छ। सुर्ती र गुटखाको बिक्री वितरण यसको प्रयोगकर्तालाई लक्षित गरेर सरसफाई अभियान केन्द्रित गर्ने हो भने बजारको आधाभन्दा धेरै फोहोर व्यवस्थापनमा सहजता हुने देखिन्छ।
लामो समयसम्म निरन्तरता दिने र बजारको सुन्दरता कायम गर्नेमा चाहिँ छ।
आफ्नो घर आँगन वरिपरि चाहिँ आफै सफा राख्ने बानी बसाल्नुपर्छ र अरूलाई सिकाउने हो। आफ्नो घर वरिपरि फोहोर छ, अरूलाई सफाइ गर्नुहोस् भन्दै हिँड्न राम्रो हुन्न।
अब यो बजारमा फोहोर सङ्कलन गर्ने क्रममा यहाँले पनि देख्न सक्नुहुन्छ, 100मा 90% त भोलाका खोस्टा मात्रै छन्, सुर्ती र भोलाका खोस्टा मात्रै छन्।
बजार क्षेत्रमा फोहोर सङ्कलनको लागि डस्टबिन राख्ने, नालाहरूमा पानी बग्ने बनाउने, फोहोरको उचित व्यवस्थापन गर्ने विषयमा समेत स्थानीय सरकारको ध्यानाकर्षण गराइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी मृत्यु भएका डोटीका दुई विद्यार्थीहरूको शव जिल्ला ल्याइएको छ। नेपाली सेनाको स्काई एम्बुलेन्स मार्फत आज दिउँसो डोटी शिखर नगरपालिका 6 चुडीका राजन फुलारा र आदर्श गाउँपालिका 5 पीडका पदम थापाको शव डोटीको दिपायल ल्याइएको हो। विमानस्थलमा दुवै शवहरू आफन्तले बुझेका छन्। शव बुझ्नका लागि आफन्तसँगै शिखर नगरपालिकाका नगर प्रमुख दीर्घ बहादुर बलायर र आदर्श गाउँपालिकाका अध्यक्ष गणेश बहादुर खड्का, डोटीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल, प्रहरी प्रमुख विमानस्थल पुग्नु भएको थियो। मृतकका शवलाई प्रहरी निरीक्षकको टोलीले घरसम्म पुर्याएको छ। दुवै शवको भोलि दाह संस्कार गरिने आफन्तहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजामा युद्धविरामका लागि इजरायललाई आग्रह गर्ने अस्वीकार गर्नुभएको छ। जोर्डनमा भएको अरब देशका नेताहरूसँगको छलफलपछि उहाँले अरब देशका नेताहरूले तत्काल युद्ध रोक्नुपर्ने बताए पनि त्यो सम्भव नरहेको बताउनु भएको हो। यही अवस्थामा युद्ध रोकेमा विद्रोही समूह हमास पुनः संगठित भएर मध्यपूर्वको शान्ति अवस्थामा अवरोध ल्याइरहने ब्लिङ्केनको भनाइ छ। उहाँले अरब देशका नेताहरूसँग इजरायल हमास युद्धमा सर्वसाधारणको ज्यान जाने क्रम रोक्ने उपाय खोज्नुपर्ने तर हमास विरुद्धको युद्ध रोक्न नहुने बताउनुभयो। अरब देशका नेताहरूले भने इजरायलले युद्ध अपराध गरिरहेको भन्दै यसलाई आत्मरक्षा हो भनेर स्वीकार नगर्ने बताउनुभयो। ब्लिङ्केन इजरायल हमास युद्ध सुरु भएपछि तेस्रो पटक इजरायल पुगेर अरब देशका नेताहरूसँग छलफल गर्न जोर्डन पुग्नु भएको हो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 21.46 अङ्कले घटेर 1826.23 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालय लघुवित्तको शेयर 10% र बाराही हाइड्रो पावरको शेयर 8%ले घटेको छ। आज 35,58,000 किता शेयर 97 करोड 23 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल ब्याङ्कको प्रमोटर शेयर 4 करोड 60 लाख रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार।
आईसीसी टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले उपाधि जितेको छ। सुपर ओभरमा ओमानले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रनमा मात्र बनाउन सक्यो। आज किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमानले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। नेपालले समूह चरणमा सिंगापुरलाई 8 विकेट र मलेसियालाई 6 विकेटले हराएको थियो। नेपालले सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै दोस्रो पटक टी20 विश्वकपमा छनौट भएको थियो। नेपाल यसअघि सन् 2014मा टी20 विश्वकपमा छनौट भएको थियो। समूह चरणमा सबै खेल जितेको ओमानले सेमिफाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट भएको थियो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ। देशको पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागको मौसम सामान्यतया सफा छ। आज राति पनि देशको पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागको मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली विभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोटलाई भूकम्पको आधार मानेर पुनः निर्माण गर्ने सरकारको निर्णय, प्रति मृतक 2 लाख रुपियाँका दरले परिवारलाई राहत उपलब्ध गराइने। भूकम्पमा ज्यान गुमाउनेको संख्या 157 पुग्यो, 200 बढी मानिसहरू घाइते। पराकम्पनको त्रासले भूकम्प पीडितहरू रातभर जाग्राम। भूकम्पमा परी ज्यान गुमाउनेहरूको स्मृतिमा कर्णाली प्रदेशमा आज शोकविदा, प्रभावित क्षेत्रको अध्ययन र पीडितलाई राहत वितरण जारी। इजरायल गाजा युद्ध अन्त्यका लागि अनुरोध गर्न अमेरिकाको अस्वीकार, युद्ध रोके हमास पुनः संगठित हुने विदेश मन्त्री एन्टोनियोको प्रतिक्रिया। र विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनलमा नेपाल सुपर ओभरमा पराजित, टी20 विश्वकप छनौटको उपाधि ओमानलाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।